गाउँघरमै हो देखिने युनिटी।
बेरेको मान्छे चाहिँ रहेछ।
ल ल ल।
के बेच्न आउनुभयो तपाईँहरू?
यहाँमा जम्मै थोक छ।
ओरौ परौ।
ओर्ने पलाटी छ, मोजा छ।
किन लुकेको फेरि तपाईँ?
लजाएर।
त
अदुवाको गाना। अदुवाको गाना।
हालत खराब छ। समस्यामा पर्दा साथ सहयोग गर्नुपर्छ दाइ हो। यस्तो गाउँमा त यस्तो विशेषता हुन्छ क्या साथीहरू, हुन्छ गाउँघरमा।
यहाँ आँखाहरू जुन्यो आबे आबे।
ल गाइस, यस्तो छ हाम्रो आजको पहिरन।
आमा।
ल
वारी जाउँ।
ल स्टार्ट गरिहालौँ, मेलामा लानु। आलालीको हिलै भइएछ र राम भगवान रो। Hi guys, welcome and welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म यति बेला गाउँमा नै छु, पर्वत। अनि आज चाहिँ हामी कोदो सोर्न जाँदैछौँ ठुलो बाबाको घरमा। ठुलो आमा बिरामी भएर पोखरा हुनुहुन्छ, त्यही भएर हामी सबै मिलेर समूह मिलेर कोदो सोर्न जाने प्लान बनाएको। अनि गाउँघरमै हो देखिने युनिटी, त्यही भएर सबै समूह मिलेर आज कोदो सोर्न ठुलो बाबाको घरमा जाँदैछौँ। 8 बजे गइसक्यो र हामी चाहिँ हाम्रो टाइम चाहिँ फेरि 9 बजे हो। 8 बजे चाहिँ हामी उठेर ठ्याक्क भान्सा कोठामा छिर्छौँ। सो अया
खै मगाइदिन्छ।
आयो भने के ला नमान्न हो केटीका, कहाँ लाज मानेको हो र। गाइस, हामी कोदो सोर्ने ठाउँमा आइसक्यौँ, तर धेरै सोर्नु भएछ, एकदम धेरैजना आउनुभएको छ। सबभन्दा छिटो हामी होला के, अरुणा र म। पन्जा त ल्याइयो, टुप्पन टुप्पन। हामी एकदम छिटो हेरेर त झोला, आम्मामा लोकल झोला नि हाम्रो त, प्योर प्योर
लोकल बनाया।
आम्मा हुनुहुन्छ धेरैजना। हामी चाहिँ यहाँ सुरुवात गर्न आँटेको, सबभन्दा यता टुप्पामा छौँ हामी दुईजना, किन भन्दा हामी सबभन्दा छिटो आएछौँ, त्यही भएर। बिउ उसो हेरौँ न, कोदो झार चाहिँ खासै छैन। ल ल उद्घाटन गरिहाल त।
अब मैले उद्घाटन गर्दैछ भने छिटो सकिन्छ।
ल हामी चाहिँ अब सुरु गरौँ है त साथीहरू। अब उताबाट लखर्दै आउँछन्, हामी दुईजना चाहिँ यताबाट लखर्दै जाने हो यो कोदोलाई। मेलाहरू राम्रोसँग पन्साउनु भएको छ। आइया
के अरे बिगेरको बेरेको मान्छे चाहिँ रहेछ।
ल ल ल ल ल झोला नि है छ ल।
ल ल ल ल, के छ यहाँ, के खास के को भारी हो यो?
ल।
के बेच्न आउनुभयो तपाईँहरू?
यहाँमा जम्मै थोक छ।
ओरौ परौ।
ओर्ने पलाटी छ, मोजा छ, टाउको बान्ने छ।
किन लुकेको फेरि तपाईँ?
लजाएर लजाएर।
कलकलाउँदो वैशामा लजाइन्छ त नि। दुईटा बाटा लन्डियो, एउटा पाटो अर्को पाटो लन्डियो। झार झार हेर्नुहोस् झार। कति धेरै, मेरो त चप्पल ल्याउँदैन थियो अरू न। ल यता हेरौँ सबैले सलियाको पार्टी।
हेर न अमलाहरू निक्लेको।
आयो भेरी गुड। चेनेको बारी सकाइयो, अब हामी माथि जान्छौँ फेरि। Hello hi,
मेरो ब्याग कहाँ गएछ?
side back
मेरो नि
side back.
Side bag कहाँ गएछ? कतापट्टि जाने हो र? रातो झोलामा गिदाएर नाच्नुपर्छ कि के हो नि?
यतैबाट गएर रोटेर गएर ओर्ने लाग्छ नि धन होटेल।
जाम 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 जाम।
कहाँ उमा त नै
म
पुरो बाटो भए उमा हेर्दैन र।
होइन ऊ त मेरो चप्पल नि फाल्दै भयो दुखेर चाहिँ म त। होइन अझै नि होइन ऊ
आतुर गरेर लाखेर चप्पलले नि फाल दूर लाखेर नि।
हुतिकै मेरो उता दिदीले बोकेछन्।
यो झोला
आइम आइम जाम अब जाम।
चप्पलले यो कन्छ
ले
लागि यो पर्छन्।
अरे हामी त सबै भर्ती हुन जाँदैछु रे। नेपाल आर्मीमा भर्ती खुलेर यहाँ सबै जाँदैछौँ त यता। कतिजना छौँ रे अरुणा? 26 जनाको ग्रुप छौँ है हामी। अब यहाँको गुल्टाइयो, अब घर थिम जाने। उपल्लो फाट अनि घर थिम सोर्न छ अझै। आम्मामा रुनु न हाँस्नु जस्तो देखिएछ त। अरुणाको ब्याग बोकेको कस्तो side bag Aruna, side bag. कस्तो हरियो मकै। कहाँबाट झिङ्गा आउँछ, कहाँ डिस्टर्ब गर्न आउँछ मलाई। पानी कस्तो तिर्खा लाख, कतिवटा बोतल बोकेर त्यही पनि भ्याइयो सबै। भर्ती हुनु त सुरुमा हाइट नापौँ त सबैको। 5 फुट 3 इन्च चाहिन्छ के अरे भर्ती हुनलाई। 1 2 3 4 5 6 5 फुट 3 इन्च भन्दा अब अरू अहिले गयो हुन्छ भन्ने नखेल्ने। गिरु नि यसो थालौँ न,
साँझ गोर्लो गियाको
गी थालौँ त।
अदुवाको गाना अदुवाको गाना।
मकै बारी दोहोऱ्याम दोहोऱ्याम।
मकैबारी कोदो धरेङ धरेङ, मकैबारी तोर्याम तोर्याम हरियो काँक्रा कोराङ कोराङ।
हो, कोदो गोरेङ गोरेङ होइन करे। काँक्रा कोरेङ कोरेङ होइन।
कोही उन्टो जाने रे, कोही उमा जाने रे।
हँ
उहाँ हेर्नु छ नि।
कति छ र यहाँ?
उहाँ
कहाँ जाने त नि अरुणा? तर म अयो एकपल्ट घर पसेर आउनु पर्यो, ठुलो बाबुको घर थियो। अयो खाजा साजा बनाउने 26 जनालाई के कसो गर्ने यसो पसेर आउनु पर्यो। पानी तिर्खा लागेर मरिसक्यो यहाँ, ओठ सोट सबै सुकिसक्यो। यता यहाँ खाजाको व्यवस्था हुँदैछ घरमा। यता यता रुगा लाई त र। यता हेर नि के ला मानिसहरू। यतातिर जाउँ फेरि।
हो चेलीले रु देखाइ।
केही न प्याज आलु, ए प्याज आलु रे, प्याज गोलभेडा लसुनमा यस्तो कहाँ यस्तो खाजा गरिदिने न क्या अहिले रमाउँछन् फेरि। यसो घरमा पस्न गएको दिदीहरू रहेछन्, खाजा बनाउँदैछन्, त्यही भएर फेरि म फर्केर आएँ कि फेरि धेरै छ मेला सोर्ने, अहिले फेरि भ्याइन्न, त्यही भएर म फेरि दौडिएँ कोदो सोर्ने मेलामा। को जहाँ गएर कसले छिटो सर्ने? कोदो उस्तै राम्रो, झार उस्तै राम्रो। यहाँ माथिबाट गोमत झरेर रहेछ क्या, त्यही भएर यहाँ राम्रो भयो कोदो। अरू न कैसा है? कैसा है, कैसा है? के रे, के छ्या रे? गोमत केही न, ओरिजिनल झन् ओरिजिनल हेर्न थाहा छैन। जन्ती जान लाग्यो हामी। घामले ज्वालामुखी विस्फोट भए जस्तो गरेर।
खाजा टाइम, खाजा पानी परिसकेको आज पानी खाजा।
लौ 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 लौ।
अँध्यारोमा छौँ हामी त अहिले त अँध्यारोमा।
मासु।
खाजा खाएर भर्खर मेलामा बसेको पानी आयो। यस्तो हो मेला। यो बाटा पनि बाइयो, अब यो पाटा पर पर गछन्। हालत खराब छ, हालत खराब छ। यो माटो लाएको। पानी पर्यो साथीहरू, पानी पर्यो। पाटा पनि कति लामो हो, अन्नानी जस्तो लामो रहेछ कि यो पाटा। चिसो आइछ यहीँ, चिसा। कस्तो अनुभव भइरहेको छ तपाईँलाई? हेलो,
मलाई त एकदम अमेरिका
अमेरिका वर्किङ भिसामा आएको अमेरिका। आछु नि आछु। राम राम, शिव शिव। यता कोही यता बिचतिर, कोही यता बिचतिर, कोही उता टुप्पातिर। पर त्यो रुख देखिन्छ नि, हो त्यो रुखमा मुनि छ अरे के यो टुप्पा। मेरो पञ्चा क्यार्नु काम गर्नै पर्यो, पानी आए पनि केही छैन। समस्यामा पर्दा साथ सहयोग गर्नुपर्छ दाइ हो। यस्तो गाउँमा त यस्तो विशेषता हुन्छ क्या साथीहरू, हुन्छ गाउँघरमा, गाउँघरमा नै हो यो यस्तो युनिटी देखिने। एकजनालाई समस्या पर्यो भने सब गाउँले जम्मा भएर त्यसको तिनीहरूको कामहरू गरिदिन्छन् कि यता हाम्रो ठाउँमा। सो एकदम ह्याप्पी छु म यस्तो। आमामा हेर्नु त मेरो झोला, मेरो पहिरन। आम्मामा के अरे पिसाले सबै खाइदियो कि घाँटीभरि मुखभरि। कति बेला यहाँ नाकबाट, यो नाकको प्वालबाट जाने हो भनेर, नाकको प्वालबाट जान्छ कि म मुखको प्वालबाट जान्छु कि भनेर चिन्ता छ यो पिक्सा पिक्सा पिक्सा।
पुरो पानी आयो।
हेलो छेउमा को छन् र खै?
पिप्साले खाएर यहाँ आँखाहरू जुन्यो आबे आबेको त त्यो पिप्सा हेर यो पिप्सा।
सुन्नेको
के भएको छ र?
अँ गिजी गिजी पिसा।
पिप्सा
हजारीले त के गर नि,
बोकेर भुटेर खानु पाएको त ल।
कालुङ्गे टाटा पलाउनु लाज जमेलो उपलाट्यो
थपुम पहिले त पिप्सालाई थपुम र भुटुम र अहिले सब पाता गर्ने।
ज्वाइँ खट्टे बनाएर यो पिसा फराइगयो खानु
थुरु थुरु हुन्छ।
नबाट के फेरि नबाट।
ए अहिले फरो फरो ओल्लो गाला र पल्लो गाला के
अँ खै यता खै तर हुलिया देखाइ त अरू न यता फर्की। आमामा वाउ खोइ हो खोइ हुलिया हेरौँ त ल
ल गाइस, यस्तो छ हाम्रो आजको पहिरन।
आमा पलाटिन उठ्दै गर्छ भाउजूलाई पनि देखाइदिनु
यता
ला ला भन्छ नि।
अब
पन्जा नि देखाइन पन्जा। आमा
ब्ल्याक ब्युटी,
ब्ल्याक ब्युटी भाँडा धुने कुल्लीहरू यहाँ छन्, यता कुल्ली कुल्ली।
राउटे नि
कति कति पैसा दिने होला यी
भाँडाहरू नि भाँडाहरू नि लदएको पो।
हजुर बाघहरूलाई बसाउँछ बरु घाकायो बसो बानुमा। हामीलाई त यस्तो छ।
मेरो आउटफिट हेर देखाएको वारी जमुना
ल के अरे अरू के अरे जमुनाको के अरे
जमुना हे
यस्तो खानुपर्छ पानी झरीमा। चियर्स चियर्स सबैलाई, चियर्स चियर्स। दुईटा खेलाडी पार्टी त त्यताको बाटो गएको रे, बिचको बाटो। ल ल खेलाडीहरू खै लु गरेर त एउटाले तिनवटा रहेछ त, एक घन्टा। अँ लु लु स्टार्ट गरिहालौँ, मेलामा लानु। गुरु ल आज यता गर्छ अझ कुचु कुचु त गुर्र अझै। आयो
यो परे नि चलाउने त।
लु जा गल्याउने
पुग्छ।
मेरो लोकल।
चलाउँदो जस्तो र नि।
कुस्न डाबैबाट बुरुङ बुरुङ लु ओराइदेऊ। धिमर ल जाऊँ त नि अब धिमरेको कोदो सोर्नु। कहाँ कहाँ पो गुल्टैन आज, चेने गुल्टाइयो, अर्को के अरे डाबा गुल्टाइयो, घरथिम गुल्टाइयो, फेरि के अरे के भन्छ अरे उपल्लो फाट गुल्ट्याउन जाँदैछौँ हामी। अब यहाँ रोडको बाटो हालत खराब छ, आजी उसमा जाने बाटो हो यो। अब हामी चाहिँ माथि माथि भएर बारीमा जान्छौँ। अब पल्लो फाटको एउटा पाटो रहेछ, हो त्यहाँमा सर्न जाँदैछौँ फेरि हामी। आज सब खलास हुने यो ठुलो बारूको।
हामीले आज यति धेरै काम गरेर सकेकोमा आफूले आफूलाई धेरै गर्ववती भन्नु मिलेन, गर्व
गर्भवती महसुस गर्दैछ रे यसले। यो मिठो आँसु चलेछ यहाँ, उतैबाट आउनेलाई नि। अब खोरो मिठो हाँसो छ रे। फाइनल पा देखाउन सबैलाई। अब बिदाबादी हुने बेला यो फाइनल पा, फाइनल पा।
देउरालीमा फुल रे भन्ने ग्याउने हो क्या अहिले?
बन न त।
देउरालीमा बिदाबादीको ग्याउने क्या जाने
ल ल ल गाउँ त।
ग्याउ त ग्याउ रे।
उताबाट नि यता घुम्दै घुम्दै घुम्दै।
उसैको याद लु ग्याउ ग्याउ भन्दा ग्याउने के भन्दै ग्याउने त भनेको
अहिले सबै गिरानमा जाने है।
जसुकै
आम भल त रे सकियो।
कोही खेल्नन् बाबा तर
आम भल त रे सिक्यो। आलालीको हिलै भइएछ र राम भगवान रो। खै छोड्नु अगाडि म जान्छु क्या। आमा कान्छु रहेछ नि, ए बिहान रहेछ नि। जाम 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 हिलै रानी बनैमा मेरो अल्झी पछ्यौरी।
त्यो उता
रानी वनको हालत यस्तो भइसक्यो गाडी सबै भत्किन्छ नि त।
होइन, पहिला के कति बाक्लो बाक्लो रुखदेखि त अहिले त हुँदैन हो नि।
कस्तो धेरै रुख थियो, सबै भत्कियो। गुराँस के मेन गरेर गुराँस त्यही भएर होला यसलाई रानी वन भनेको सायद मेरो विचारमा। सबै भत्किएछ नि बिचरा। गाडी जाँदा यो ठ्याक्क कस्तो जेसिबी यतै छ, त्यही भएर गाडीलाई चाहिँ त्यति असर चाहिँ पारेको छैन। जेसिबीले फालिदिन्छ अनि जान्छ कुसमा चाहिँ गाडी। हेर्नुहोस् पछाडि सबै लेदो सबै बग्छ यता तलसम्म पुग्छ फेरि यो लेदो। यस्तो हालत, बाटोको हालत
पिचो लाग्छ लान।
पिच होला जस्तो लाइन। बिचरा सबै रुखहरू
ठुलो बडामा झन् तेरो छिर्दो त न अन्त होइन।
बाक्लो वन सबै यस्तो भइछ। ल जाऊँ, let's go, घर गएर खाना गर्नुपर्छ फेरि। अब यसले त मलाई थोरै त घुमाएको छैन, कहिले पहिरो हेर्न जाऊँ भन्छ, कहिले आरू खान जाऊँ भन्छ। भदौरेहरू खा खा टिप टिप। बिदाबादी भएर जाउँ साथी, टुई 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 टुई। लास्टमा एउटा कालुङ्गे पाइयो कि राम्रो। ल जाऊ त नि साथी, बाई बाई।
ओके, खानेर झोलिदिनुहोस्।
म अब घर पुग्न लागेँ।
यो मोबाइल साह्रो नान्ने हो।
ए म त बुर्सेको साथी हो। हामी अब गएर हात खुट्टा धुने खाना गर्नुपर्छ अब।
घर धेरै टाढा टाढा छ नि।
त्यही भएर म अब यो कोदो सोरेको भ्लग यहीँ अन्तिम गर्छु। हामी चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। अनि के भन्न लाग्थ्यो रे, मान्छेलाई समस्या पर्यो भने सहयोग गर्नुपर्छ। ओके ल बाई।